सिन्धुपाल्चोकको खाडीचौरदेखि दोलखाको जिरीसम्मको 110 किलोमिटर सडक स्तरोन्नतिको काम थालिएको 2 वर्षभन्दा बढी भइसक्यो, तर सडक बन्ने भन्दा झन झन बिग्रदो छ। स्विस सरकारको सहयोगमा निर्माण सम्पन्न भएको यो सडक खण्डको स्तरोन्नति कार्य खास गरी ठेकेदार र आयोजनाको विवादका कारण अल्झिरहेको छ। लामो समयसम्म सडक स्तरोन्नति नगरिँदा सडक आसपासका नागरिकले निकै सास्ती खेप्नु परेको गुनासो गरेका छन्। हिउँदमा धुलो, खाल्टो र वर्षामा हिलोका कारण स्थानीयसँगै यात्रुले पनि दुःख पाउने गरेका छन्। सडक आसपास बसोबास गर्ने स्थानीयलाई आकस्मिक उपचार सेवा पाउनै मुस्किल छ। सडक बिग्रिएकाले एम्बुलेन्स समेत आउन नमान्ने गरेको स्थानीय बताउँछन्। त्यसो त सडक नराम्रो भएको बहानामा महँगी पनि बढेको छ। काठमाडौँदेखि लेकसम्म पुग्ने यो सडक निकै व्यस्त सडकभित्र पर्छ, तर स्तरोन्नति नहुँदा दुर्घटनाको जोखिम पनि बढ्दो छ। त्यसो त प्रहरीलाई पनि आकस्मिक सेवा प्रदान गर्न समस्या पर्ने गरेको छ। खाडीचौरदेखि मुडेसम्मको 25 किलोमिटर खण्डमा सुनौलो खिम्ती कन्स्ट्रक्सन सहितको संयुक्त निर्माण व्यवसायिक कम्पनीले काम गर्दै आएको छ। 2017 अक्टोबर 17मा निर्माण सक्ने गरी निर्माण व्यवसायीले 2015 जुन 3मा ठेक्का सम्झौता गरेका थिए। 51 करोड 44 हजार रुपैयाँ लागत रहेको यो खण्ड सम्झौता अवधिमा नसकेपछि 7 महिना समय थप गरिएको थियो, तर थप 2 महिना नअघाइसक्दा सडकको काम सकिने टुङ्गो नभएपछि गत साता सुनौलो खिम्ती कन्स्ट्रक्सनका भीमसेन भण्डारी पक्राउ परे। स्रोतका अनुसार अब निर्माण सम्पन्न गर्न शर्तसहित ठेकेदार भण्डारीलाई प्रहरीले छाडेको छ।